हेलो, नमस्ते सबैजनालाई, सेवा हौवा भन्न चाहन्छु। यो मेरो न्यू भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ यो रातको समयमा आज दिनभरिको काम गरेको बापत आज मेरो साइला बाबाको घरमा चाहिँ यसरी खानासाना खाँदैछौँ। अनि सघाउने कार्यक्रम सकेपछि हाम्रो मेरो बहिनी यहाँ चाहिँ नि, नयाँ बहिनी भन्नु मतलब, बहिनीको घरानामा चाहिँ हामी आएर यसरी खानासाना खाँदैछौँ। अनि आज खेतहरू खनियो, डेन्जर काम गरियो, यस्तै छ है गाइजहरू, मेरो श्रोता दर्शकहरू। आज चाहिँ हजुरहरूलाई भ्लग मेरो भिडियोमा स्वागत जनाउँदै आएको छु, हेर्दै रहनु होला। ल, अनि यता हाम्रो खानासानाको लागि पकाइरहेको हाम्रो माइला बाबाले पकाउनु भएको खानालाई चाहिँ स्पष्टसँगले।
अब यस्तै हो चाहिँ अब गाउँ पाखामा हामी चाहिँ के अरे हुर्किया जन्मिया छौँ। गाउँले हिसाबमा चाहिँ के अरे मैले चाहिँ के अरे जाडो पन्यु आदि इत्यादि नै हामीलाई देख्नुहुने हजुरहरू सबैलाई नमस्कार गर्छु।
नमस्कार, नमस्कार गर्नको छु हजुर।
नमस्कार गरेँ। अब हाम्रो चाहिँ के अरे ठाउँ गाउँको अनुसार अहिले खेतीपातीको हाम्रो आदि अत्यन्तै चाहिँ के अरे हतारमा छौँ। झन् झन्डै भन्नै पर्दाखेरि कसैसँग भेटघाट गर्नु, बोलचाल गर्ने सम्म हाम्रो चाहिँ के अरे फुर्सद होइन।
छैन, छैन।
अनि यसो भएकोले गर्दाखेरि अहिले चाहिँ के अरे हाम्रो एक किसिमको रहन सहन हाम्रो चाहिँ के अरे पौराणिक हैसियतमा पनि चाहिँ के अरे साह्रै नै मिठो हो। चाहिँ के अरे एक घरदेखि तिनजना चारजनासम्म अर्काको घरमा सघाउनु जाने हाम्रो एउटा चलन छ। अर्म र पर्ममा हामी चाहिँ के अरे साहुज्यालामा हामी हिँड्दै हिँड्यौँ।
हजुर,
करिब चाहिँ के अरे अर्म पर्म गर्छौँ। आज मेरो हुन्छ, भोलि पर्सि मेरो भाइको हुन्छ, पर्सि मेरो भतिजोको हुन्छ, भोलि फेरि काकाको हुन्छ।
अनि?
अनि हाम्रो यसरी नै अर्म पर्म हामी आत्मनिर्भर छौँ।
हामीले चाहिँ यसरी नै,
के अरे मेरो भतिजप्रतिको आशा नमारिदिनु होला, लाइक गरिदिनु होला।
हस्, धन्यवाद मेरो अङ्कल।
धन्यवाद।
मेरो माइला बाबेले, माइली काकी हुनुहुन्छ मेरो चाहिँ, उहाँ एकदम हाँसिला हुनुहुन्छ, मेरो काकी हुनुहुन्छ है दर्शकहरू। यता युवाहरूले चाहिँ, ल युवाहरू।
मान्छे हो होइन, खानु पऱ्यो नि त यदि त अनि। अब के अरे सुपहरू।
यता चाहिँ दर्शक महानुभावहरू, मेरो युवाहरू भाइहरू पर्छ। ल है, यता हेरौँ है, मेरो युवाहरूलाई खानासाना बजाइरहनु भएको छ। ओ, यतिको हुनु पऱ्यो, यतिको हुनु पऱ्यो है। ल, खानासाना यसरी बजाउनु छ मेरो भाइले।
यहाँ अनलिमिटेड रवि भाइ ह्यान्डसम लामा,
राम चाम्लिङ दाइलाई यसरी तपाईँले माया गरिदिनुहोस्। मेरो भाइहरूलाई चाहिँ ह्यान्डसम ह्यान्डसम छ। चुवाचे। चुवाचे।
ब्रोइलरको होइन भन्ने?
यता युवा, अर्को युवा हुनुहुन्छ। ल है, खाना खाइरहनु भएको छ फेरि। अनि यता बाहिर खण्डमा हाम्रै खेतालाहरू, दाजुभाइहरू, काकाहरू, मामाहरू, तुप्पाहरू यसरी चाहिँ नि बसिरहनु भएको छ खाना खाएर। भित्र चाहिँ हामीले अर्कै हाम्रो भाइहरूले खाँदै हुनुहुन्छ। यस्तै छ है गाइजहरू, ल है, कमेन्ट लाइक गर्नु पऱ्यो। यति राति पनि भ्लग लिएर आएको छु, हजुरले साथ सपोर्ट गरिदिनुहोस्। ल, यता चाहिँ नि छोरी, मेरो छोरी पर्छ। अनि यता चाहिँ पके, यहाँ हाम्रो घरको मालिकको साइला बाबाको छोरी, उहाँ चाहिँ दाइको छोरी। अनि उहाँ चाहिँ मिसेस हुनुहुन्छ, मेरो दाइको मिसेस भाउजू। हामीलाई ल है, खानासाना खाइसक्नुभयो?
हजुर, सक्यो।
ल, तँ चाहिँ खाइसकेको छैन अझै? यत्रो छोडेछ है भात। हो। को? कसलाई? यो छोरी त अनि मेरो सबै दर्शकहरूले सबै थाहा पाइसकेको छ नि अहिले त।
भयो नि, दामी भएको। ए, हालिदिनु नि त ल, ला त। ला, भनिदिनु। ए, होइन, भयो, धेर भयो।
पिपलु र बर, उहाँ साइला बाबे हुनुहुन्छ है। बग्ने पहरे खोला, अब त छोरा कुद्ने भो होला, अब त छोरा कुद्ने भो होला, बा भनेर। रोडको बेलैमा, रोडको बेलैमा।
ल यति नै है आएको गीत रमाइलो।
उहाँ चाहिँ साइला बाबे हुनुहुन्छ। उहाँ चाहिँ रमाइलो। ए एउटा केही भनिदिनुहोस् न मेरो यहाँ भ्लगमा, तपाईँले एउटा केही शब्दकोश तपाईँकोबाट। अब
म त के भन्छु र, म त
पहिले तपाईँ उमेरमा यो चाहिँ गीतहरू राम्रै गाउनुहुन्थ्यो है तपाईँले?
उमेरमा म गीत गाउँथेँ, म सङ्गीत पनि हल्का गर्थेँ, हारमोनी बजाउँथेँ, मादल बजाउँथेँ, गिटार बजाउँथेँ, खैँजडी तबला सबै बजाउँथेँ।
गाउनुहुन्थ्यो।
अब तर अहिले त बुढो पनि भइयो, अलिक सक्षमको चाहिँ होइन, हामी काम चलाउ चाहिँ गाउँघरमा कार्यक्रमहरू गर्थ्यौँ, नाटकहरू पनि हामी खेल्थ्यौँ।
तपाईँले हार्मोनियम पहिले खेल्नुहुन्थ्यो है?
पहिला खेलेको। अब हामीले अब झरीपछिको घाम हेर्दा हेर्दै बिलाइगएको जिन्दगी अनि हो।
जिन्दगी। एउटा थोरै कस्तो नारायण गोपालको एउटा
नारायण गोपालको गीत होइन।
जुन आउँछ त्यो अन्त
अब नारायण गोपाल चाहिँ स्वर सम्राट, स्वर सम्राट भएको हुनाले
स्वर सम्राट। लाग्ला है गाउँलेको। ठिक छ, ठिक छ, ठिक छ है। सहराको गीतले
यो
बिर्सनेलाई सम्झनाको गीतले। अहै के दिन हो माइला बाबेले अनाको अहर है
अब यस्तै हो, अब गाउने चलन छ।
लाग्ला है
कोदो कोटी खा रक्सीहरू खाने र दबाई गोरुमा पनि खान्छु, पकाइ मेटाउँछु।
निको बोलीले। अहै यतिको हुनु चाहिँ हुनु पर्यो है, यतिकै हुनु पर्यो है। ए उहाँ चाहिँ दाजुभाइ हुनुहुन्छ है, माइला बाबे नाच्ने चाहिँ, साइला बाबे मादल ठटाउने। अहै अहै आहा मारो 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 मारो। न उड्यो जुन तारा छुन, जुन तारा टाढो छ है। न उड्यो जुन तारा छुन, जुन तारा टाढो छ। आकाशै भन्न सजिलो होला, मन बाट्न गाह्रो छ।
आकाशै
सजिलो होला, मन बाट्न गाह्रो छ। है है मोहनी लाग्ला है बोलीले। यति हुनु पर्यो गाउँघरमा चाहिँ गाइसहरू।
ड्रम सेट
बगर भुलेर किन नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर मोहनी।
ल ल यति नै है।
ल धन्यवाद, धन्यवाद मेरो।
ड्रम सेट पनि हान्नै छ होइन।
तर होइन नि त, ए यतिको हुनु पऱ्यो है हजुरले, यत्तिकै हान्नु पऱ्यो है, यत्तिकै चाहिँ हान्नु पऱ्यो है हजुरले।
पनि चाहिँ अब लैजाउँ।
ल ठिक छ, त्यति छ हो।
यति छ, यति छ, यति छ।
ल यस्तो छ यता चाहिँ दर्शकमा भित्र रमाइलो, बाहिर छुट्टै रमाइलो।
जे होस् आज चाहिँ के अरे।
दाइहरू मामाहरू हुनुहुन्छ। मामा के के तपाईँको आइसक्यो दबाई?
म दबाई छोडेको नि।
हो र? ए ल ठिक छ, ल ठिक छ।
यो
ए यतिको चाहियो है युवाहरू यार। ल ल गाउँघरमा चाहिँ यस्तो हाल्यो भने चाहिँ मकैको थाक्रा फेरि। गाइसहरू हेर्नुहोस् ल, यतिको हुनु पऱ्यो है गाइसहरू, ल यतिको चाहिँ हुनु पऱ्यो है गाउँघरमा बसी बसी अर्ग्यानिक मकै। दियो दियो।
यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
जोन चामलिङको घरमा जाँदैन फेरि मिल्दैन। जोन चामलिङको।
फेरि अर्को भिडियोमा लिएर आउनेछु। अहिलेको लागि बाई बाई, गुड नाइट भन्न चाहन्छु।